बल्ल एउटा भ्यानले एक्सेप्ट गर्यो। हामी चाहिँ गाडी कुर्दैछौँ अब। अहिले यो रुमलाई पनि अब tata bye bye, tata bye bye. लु, यही हो मेरो रुम चाहिँ। यस्तो छन्, यस्तो छ, कहिले मिलाइसक्ने होला। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. Good morning. Good morning भइसक्यो होइन, अनि 7 बजीदेखि पनि निन्द्रा लागेन आज मलाई। अनि अब हाम्रो चाहिँ आज लास्ट हो, अब बिहान चाहिँ लास्ट बिहान अब उठिसकेको हामी। यो तन्ना नलाने हो, सिरक मात्र लाने हो। यो गुडियाहरू पनि नलाने, यो सिरानी पनि फ्याँकिदिने, पुरानो धेरै भइसक्यो। त्यो हाम्रो आज चाहिँ बाँकी हाम्रो दुईवटा चारवटा लगेज, यो एउटा झोला हुन्छ सिरानी हाल्ने, दुईवटा झोला। अनि त भाइहरूको कोठामा राखेको छ प्लान्ट छ, दुई झोला प्लान्ट छ, अनि एउटा जुत्ता राख्ने सिधै छ। त्यति नै हो आज चाहिँ। अलिकति थोरै छ आज चाहिँ, भयो भने सबै लैजान्छौँ होला एकैचोटि, किन फेरि त्यति। अनि मोमोको भाँडो छ, त्यति छ, यति नै हो आजलाई। अब म यिनीहरू प्याकिङ गर्छु। मुख धोइसकेँ, कपडा पनि लगाइसकेँ, अब यिनीहरू प्याकिङ गर्छु जुत्ता लगाएर। यता पनि यस्तो छ है। जुत्ता पनि फोहोर देखिसकेको। तिम्रो मनका कुरा, तिम्रो मनका कुरा। चुट लगाएर मेरो न्यु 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 न्यु। पनि किन्नु पर्ने यार बिर्सेको। के गर्नु, सिरम लगाएँ, अनि अब यो सनब्लक लगाउँछु, त्यति नै हो। अरू के लगाउनु? काचा काचा छ सामान। पता नहीं जी। यसको निन्द्रा मलाई नलागेर हो कि किन हो, अनुहारभरि पिम्पल आएर। हिजो त्यत्रो सामान छ र पनि यहाँ छ यति, त्यहाँ छ झोला, यहाँ छ चारवटा सुटकेस, म यहाँ छु, अनि मेरो बच्चाहरू यहाँ छ तिनवटा। यो बल्ल बल्ल यस्तो राम्रो भएको छ मेरो प्लान्ट। अनि यति नै हो। त हलुङ छ हावा जस्तो। लु, अब चाहिँ लाग्यो हामी। ल, फाइनली यो रुमलाई पनि अब tata bye bye, tata bye bye. अब हामी लाग्यो, लागेको। आज पनि बोल्ट पाएन। आज पनि बोल्ट नपाएर हामी बिजोक छ यस्तो। खोइ पो अर्को झोला, ए उता सामान पनि। लु, बल्ल एउटा भ्यानले एक्सेप्ट गर्यो। हामी चाहिँ गाडी कुर्दैछौँ अब।
यहाँ छ मेरो भाइ, हिजो पनि हेल्प गर्यो, आज पनि। तिम्रो सर्ने बेला बोलाउ ल, बिहिबार र शुक्रबारमा एक दिन। अब हामी चाहिँ बोल्ट कुट्दैछौँ, बल्ल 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 एक्सेप्ट गऱ्यो। यत्रो सामानहरू, यो सामान पनि के साह्रो होला। यति हो हाम्रो सामान चाहिँ। यो दुइटा प्लान्ट हो, यो झोला हल्का छ, केही छैन। यो लगेजहरू पनि लुगाहरू मात्रै हो यिनीहरू। लगेज यतिवटा छ। अनि यो चाहिँ काठको होइन, यो चाहिँ हल्का हो, यो यी प्लास्टिकको हो, यो चाहिँ हल्का प्लास्टिकको हो। यी 1 केजी पनि, आधी केजी पनि छैन। यो दुइटा लगेज, यो एउटा झोला, यो पनि हलुङ नै छ यी। अनि यो पनि एउटा लगेज, यहाँ पनि लुगाहरू छ, यो प्लान्टहरू हो। यति नै हो सामान। हामी चाहिँ यहाँनिर बोल्टले क्यान्सल गर्यो, त्यही भएर हामी चाहिँ यहाँ कफी खाँदैछौँ बाहिर। म बोल्ट पनि आएन, अब नेपालीलाई कन्ट्र्याक्ट गरेको छु। हाम्रो सामान चाहिँ त्यहाँ सारेँ मैले, नेपालीलाई अब कन्ट्र्याक्ट गरेको, खै के भन्छ अब। यसरी लैजाँदैछौँ है।
Yeah, eu tava vendo, não
रोडहरू सबै ब्लक रहेछ।
nesse futuro eu também não gosto.
म चाहिँ यहाँ पछाडि छु, भाइ यता अगाडि छ।
Carreira não fica.
यस्तो छ हाम्रो सामान। यसले मेरो साथी मेरो गाडी बिगार्नु लागि सोध्दै थियो, योहरू लगाउँदा बल्ल बल्ल मान्यो यार, कसम होला।
Então, quem sabe, quem sabe dás continuidade a isso. Tu agora conheceste o top Cacho. Não me digas que o gajo tem que aturar a cunhada também. Então, cunhadas são mais chatas do que os cunhados.
आज त के के हुन्छ हौ, बल्ल आइपुग्यौँ है। यही हो हाम्रो बिल्डिङ चाहिँ। ल आइपुग्यौँ हामी चाहिँ लिफ्टबाट, 8मा जाने हो कि। भाइ चाहिँ सामान लगेर गइसक्यो अगाडि, अनि मेरो पालो यति छ। ल यही हो मेरो रुम चाहिँ, यस्तो छन्, यस्तो छ, कहिले मिलाइसक्ने होला। ल म चाहिँ पुगेर यहाँनिर पुछपाछ गर्दैछु। यस्तो छ, अलपत्र यता छ। यहाँबाट चाहिँ यो हो, यता अगाडि किचनबाट चाहिँ यस्तो देखिन्छ। अनि यहाँ धोएर मैले यहाँ राखेको छु, यति राखेँ, भोलि अब भरे अझै मिलाउनु पर्ने छ। यस्तो छ। ल म चाहिँ चाउचाउ पकाउँदैछु, भोक लाग्यो, चाउचाउ खाँदै गर्ने हो। अनि चाउचाउ खाँदै गर्ने हो। अब एकछिनमा मेरो बेबी आउँछ, अनि त्यसपछि बाहिर फेरि जानुपर्ने काम छ। चाहिँ मेरो ल हामी चाहिँ आएर पनि म चाहिँ किचनमा सामान मिलाइसकेँ। मेरो माया पनि आयो कामबाट, अनि पर्दा लगाएको।
यसलाई चाहिँ अलिक माथि तान्नु मिल्छ होइन?
अँ यहाँबाट
उँभोको गर नि त।
यहाँबाट छ
माथि।
भयो। यस्तो छ हाम्रो। एआईलाई सोध्नुपर्छ जस्तो छ, कस्तो खालको बनाउने रुम भनेर।
खै एकपट्टिको मेरो चप्पल चाहिँ।
ओके छ त, हामी चाहिँ अब एकछिन सामानहरू आधी पन्साएर, आधीको आधी मात्रै पन्साएर हामी चाहिँ अब एकछिन पिङ्गो भयौँ। यताबाट न उताबाट नजिक पर्छ होला हौ माया।
अब यता आइहाल्यो।
अहिले आउँदाखेरि यतापट्टिबाट आऊँ है। ए अहिले चाहिँ यता अगाडिपट्टि ऊहरू हेर्नुपर्छ है, बसको ऊहरू। माटीमुनिसम्म बस गयो भन्दा बसमै जाने हो नि म त।
ल।
डाइरेक्ट माटीमुनिसम्म गएर बरु चाँडो भयो भने हिँड्दै जाने होइन, त्यहाँ ढिलो भयो भने अल्छी लाग्यो भने।
अब यो भोलिदेखि त अनि भोलिदेखि त त्यही त हिँड्दै जान्छ।
ल ल चाहिँ हामी चाहिँ यही पिङ्गोदसकै बिल्डिङमा बस्ने हो, तर पछाडिपट्टि गएर होइन। छिरौँ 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 छिरौँ। अघि त म त ठाडै निदाउला जस्तो भएको थियो नि।
कसरी त्यस्तो साह्रो निद्रा लाग्यो?
अनि हिजो मलाई मजाले सुत्दा सुत्दै फेरि बिउजिँदै निदाउँदै त्यस्तो प्रकारको भयो क्या। हामी चाहिँ सपिङ गर्दैछौँ। मेरो मायाले के ल्यायो? के धरानबाट के ल्यायो टरकले भन्दाखेरि बाटो चेको बहिनीको फरकले।
ह्याङ्गरै। चकटे हेरी।
चकटी चकटी यहीँ छ यिनीहरू। यी बस्नेहरू 4 रुपियाँ रे देश दिदी। निद्रा लाग्नु थालिसक्यो। म चाहिँ यहाँ खानाहरू बनाउँदैछु। यो चाहिँ मैले नयाँ किनेर ल्याएको हो, दुइटा सेल लागेको थियो। यो चाहिने छैन नि त, अनि ब्याट्री छ। यो पनि मेरो नयाँ हो, यो चाहिँ पुरानै हो। यहाँ अब खाना बनाउँदैछु। मेरो मसला राख्नेहरू यहाँ छ, अलिकति यहाँ छ, यस्तोहरू गरेँ। यहाँ चाहिँ यस्तो छ। अब अनि मेरो किचनबाट चाहिँ यस्तो देखिन्छ। किचनबाट हाम्रो रुमबाट पनि यस्तो देखिन्छ। यो हो यहाँको बेस्ट पार्ट चाहिँ भनेको चाहिँ यही हो। पाक्दैछ है मेरो सुँगुरको मासु। यहाँ भात पाकिसक्यो। यहाँ चाहिँ अब प्याजहरू हाल्नु भयो। ओके, ल अब हामी चाहिँ खाना खाइसकेर अब चाहिँ सुत्नु लागेको हो हाम्रो नयाँ रुममा। यतिको बनायौँ, अब आज यतिकै सुत्ने हो, भोलितिर बिस्तारै बिस्तारै उ गर्ने। अनि यहाँको स्पेसल चाहिँ देखाउँछु ल, हाम्रो स्पेसल। बल्ल विदेशमा बसे जस्तो रहेछ अलिक। यो भ्यूले गर्दाखेरि विदेशमा बसे जस्तो। अब हामी चाहिँ सुत्ने हो। म टाउको दुखेर मर्नु लागेको छु, फुट्नै लाग्यो टाउको। अब सुतेको हामी। Good night, boa noite everyone, I love you. कृपया सब्सक्राइब गर्नु नबिर्सिनु होला। तर म यो भिडियो एक दिनपछि मात्रै हाल्छु, किनभने मलाई आज म एकदमै साह्रो परेको छ टाउको दुखेर। ल बाई, म यहाँभन्दा सक्छु।